येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्री गुरौ श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। समादरणीय श्रोतावृन्द, हिजो हामीले भगवद गीताको दोस्रो तेस्रो नम्बर श्लोकलाई श्रवण गर्यौं। आज म क्रमशः चौथो श्लोकमा यहाँहरूलाई लिएर जाँदैछु। त्यहाँ हामीलाई जसरी शङ्का लाग्छ कि धेरैजना व्यक्तिहरू भन्नुहुन्छ कि भगवान श्रीकृष्ण भनेको 5000 वर्ष अगाडि आउनुभएको, त उहाँले सूर्यदेवलाई यो ज्ञान कसरी दिन सक्नुहुन्छ त भन्ने जुन हामीलाई शङ्का लाग्न सक्छ, त्यही शङ्काको, हाम्रो शङ्काको अर्जुनले यहाँ प्रस्तुत गर्नुभएको छ भगवानको समक्ष कि तपाईँको जन्म त भर्खरै भएको, सूर्यदेवको जन्म त पहिल्यै भएको, कसरी तपाईँले यो ज्ञान भन्नुभयो, कसरी बुझौँ म भनेर यो प्रश्न राख्नुभएको छ यहाँ। त्यो म श्लोकमा यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। अर्जुन उवाच अपरं भवतो जन्म परं जन्म विवस्वतः कथमेतद् विजानीयां त्वम् आदौ प्रोक्तवानिति। यहाँ अर्जुन उवाच भनेर अर्जुनले भने, अपरम भनेको पछि, भवत भनेको हजुरको, जन्म भनेको जन्म, परम भनेको पहिल्यै, जन्म भनेको जन्म, विवस्वत भनेको सूर्य देवता विवस्वान, कथम भनेको कसरी, एतत् यो, विजानीयम मैले जानु, त्वम हजुरले, आदौ अगाडि, प्रोक्तवान उपदेश दिनुभयो, इति यस्तो। अर्थात् अर्जुनले भने सूर्यदेव विवस्वानको जन्म पहिल्यै भएको थियो, हजुरको जन्म बल्ल अहिले भएको छ भने यो विज्ञान हजुरले उनलाई पहिल्यै भन्नुभएको थियो भन्ने कुरा मैले कसरी बुझौँ? यसरी अर्जुनले एउटा आश्चर्यपूर्ण प्रश्न गर्नुभयो, हैन। यदि हामी अर्जुनलाई भगवानको भक्त स्वीकार गर्छौँ भने कृष्णको वाणीमा अर्जुनले किन विश्वास गर्न सकेनन् त भन्ने कुरा हामीलाई लाग्न सक्छ। तर यथार्थमा के छ भन्दाखेरि उहाँले यो हामी जस्तै शङ्कालु व्यक्तिहरूको प्रतिनिधित्व गरेर यो प्रश्न गरिराख्नु भएको छ, हैन। शङ्का उठ्न सक्छ नि हामी सबैलाई, त त्यसको प्रतिनिधित्व यहाँ अर्जुनले गरिराख्नु भएको छ कि तपाईँको जन्म भर्खर भएको र विवस्वान सूर्यको जन्म त पहिल्यै भएको थियो, त फेरि यो तपाईँले यो भन्नुभयो हैन भनेर म कसरी जानु, कसरी बुझौँ त भनेर उहाँले यो शङ्का व्यक्त गर्नुभयो। त त्यस पछाडि भगवान यहाँ भन्नुहुन्छ श्री भगवान उवाच भनेर यो 5 नम्बर श्लोक, 4 नम्बर श्लोकमा, अध्याय 4 को 4 नम्बर श्लोकमा अर्जुनले प्रश्न गर्नुभयो र 5 नम्बर श्लोकमा त्यसै अध्यायको 5औं नम्बर श्लोक अर्थात् अर्को श्लोक भगवान श्री कृष्णले भन्दै हुनुहुन्छ, श्री भगवान उवाच बहुनि मे व्यतीतानि जन्मानि तव अर्जुन। बहुनि मे व्यतीतानि जन्मानि तव च अर्जुन तान्याहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। अर्थात् श्री भगवान उवाच भन्नाले भगवानले भन्नुभयो, बहुनि भनेको धेरै धेरै, मे भनेको मेरा, व्यतीतानि भनेको बितिसकेका छन्, जन्मानि भनेको जन्महरू, तव भनेको तिम्रो, च भनेको पनि, अर्जुन हे अर्जुन, तानि भनेको ती सबैलाई, अहम भनेको मैले, वेद भनेको जान्दछु, सर्वाणी सबै, त्वम भनेको तिमीले, नवेत्थ भनेको जान्दैनौ, परन्तप हे शत्रुहरूलाई दमन गर्ने अर्जुन। अर्थात् भगवानले भन्नुभयो, हे परन्तप अर्जुन, तिम्रा र मेरा धेरै धेरै जन्महरू बितिसके, मलाई ती सबैको सम्झना छ, तर तिमीले त्यो सम्झन सक्दैनौ, हैन। त यहाँ ब्रह्माजीले एउटा के गर्नुभएको छ, गान गर्नुभएको छ एकदम लयबद्ध रूपमा। त भगवानको स्तुति गान गर्नुभएको छ। त्यो स्तुति गानलाई ब्रह्म संहिता भनिन्छ। ब्रह्माजीले गाउनुभएको हुनाले ब्रह्म संहिता भनिन्छ। त्यसको 5:33 मा उहाँले यसरी भनिराख्नु भएको छ भगवानलाई स्तुति गान गर्दा, अद्वैतम अच्युतम अनादिम अनन्तरूपम आद्यम पुराण पुरुषम नवयौवनम च वेदेषु दुर्लभम अदुर्लभम आत्मभक्तौ गोविन्दम आदिपुरुषम तमहं भजामि। यहाँ उहाँले भन्दै हुनुहुन्छ अद्वैतम, हैन, म उनै आदि पुरुष भगवान गोविन्द कृष्णको उपासना गर्दछु जो अद्वैत हुनुहुन्छ, अच्युत हुनुहुन्छ तथा अनादि हुनुहुन्छ। असीमित रूपमा उहाँको निरन्तर विस्तार भएको छ र उहाँ आदिम वा पुरातन हुनुहुन्छ, तापनि उहाँ सधैँ नवयौवनले परिपूर्ण देखिनुहुन्छ, हैन। के भन्नुभयो भने आद्यम पुराण पुरुषम नवयौवनम च, उहाँ के हुनुहुन्छ, आद्यम, उहाँ चाहिँ एकदम पुराण पुरुषम, धेरै धेरै पुरानो व्यक्ति हो। पुरानो भनेपछि बुढो, हैन, हामी बुढो सम्झिन्छौँ। धेरै अगाडि जन्म भएको मान्छेको आजभन्दा 70 वर्ष अगाडि जो जन्मिनु भएको थियो उहाँहरू 70 वर्षको बुढो देखिनुहुन्छ अहिले, वृद्ध अवस्था। तर भगवान यस धराधाममा आउनु हुँदाखेरि 125 वर्ष यो धराधाममा रहनुभयो, तर भगवान श्रीकृष्णको कहीँ पनि उल्लेख आउँदैन कि उहाँको गालाहरू चौरी परेका थिए, उहाँ कुप्रिनु भएको थियो भन्ने वर्णन आउँदैन। ब्रह्माजी यहाँ गाउँदै हुनुहुन्छ, अद्वैतम अच्युतम अनादिम अनन्त रूपम आद्यम पुराण पुरुषम नवयौवनम च। उहाँको यो के छ त भन्दाखेरि उहाँ सदा सर्वदा के हुनुहुन्छ, नवयौवनम च, भर्खर नवयुवक देख्नुहुन्छ, भर्खरको 16 वर्षको, 16-17 वर्षको, 18 वर्ष नकटेको अवस्था, हैन। त हामी त 16 वर्षको उमेर हुन थालेपछि के हुन्छ, जुङ्गाको रेखीहरू आउँछ अनि दारीहरू पलाउन थाल्छ, हैन, अनुहारमा, अनि त्यो सरसफाइ गर्नुपर्छ, सफा गरिराख्नुपर्छ ब्लेडले भने भगवानको त्यो अवस्था आउँदैन। उहाँको के छ भन्दाखेरि यो जुङ्गा आउनुभन्दा अगाडिको स्वरूप छ उहाँको। जुङ्गा दारी झ्याप्प फुलेको यस्तो कहिले पनि त्यो स्वरूप हुनुहुन्न भगवानको। ब्रह्माजीको दाढी छ, दाढी फुलेको छ अहिले, उहाँ अहिले मध्य अवस्थामा हुनुहुन्छ, 50 वर्षको आयुमा बताइन्छ वेदहरूले अहिले ब्रह्माजीको आयु, उहाँको ब्रह्मलोकको 50 वर्षको आयु छ। त ब्रह्माजी स्वयं यहाँ के भन्नुहुँदैछ भन्दाखेरि म उनी आदि पुरुष भगवान गोविन्दको भजन गर्दछु जो अद्वैत हुनुहुन्छ, अच्युत हुनुहुन्छ, अनादि अनन्त रूपमा विस्तारित हुनुहुन्छ, र सबैभन्दा पुरानो व्यक्ति पनि हुनुहुन्छ, तर के हुनुहुन्छ? नव यौवनम छ है। अर्को कुरा के पनि भन्नुभयो यहाँ फेरि अर्को श्लोकमा छ कि ब्रह्म संहिताको 5.29 मा फेरि ब्रह्माजीले गाइराख्नु भएको छ, रामादिमूर्ति सुकला नियमेन तिष्ठन् नानावतारमकरोत् भुवनेषु किन्तु कृष्ण स्वयं समभवत् परमः पुमान् यो गोविन्दम आदिपुरुषं तमहं भजामि। अर्थात् यहाँ पनि भन्दै हुनुहुन्छ, म उनै आदिपुरुष गोविन्दको भजन गर्दछु जो सधैँ राम, नृसिंह र अन्य अनेक अवतार तथा अंश अवतारका रूपमा विद्यमान रहनुहुन्छ अनि सँगसँगै आदिपुरुष भगवान कृष्णका रूपमा विख्यात भएर स्वयं पनि अवतरित हुनुहुन्छ। यसरी उहाँको गान गरिराख्नु भएको छ। वेदहरूमा पनि भनिएको छ भगवान अद्वय हुनुहुन्छ, तापनि स्वयं असङ्ख्य रूपहरूमा देखा पर्नुहुन्छ। उहाँ अनेक रङमा परिवर्तित भएर पनि एउटै रहिरहने एउटा वैदुर्य मणि हुन्छ। त्यो वैदुर्य मणिको वर्णनहरू हामीले सुन्नमा आउँछ कि त्यो अनेक रूपमा अनेक अनेक रङमा परिवर्तित भएर पनि आफू एउटै रङमा रहन्छ। त त्यस्तो वैदुर्य मणि जस्तो भगवान त्यसरी विभिन्न रूपमा विभिन्न रङमा अवतरित भए पनि उहाँ के हुनुहुन्छ? अद्वय हुनुहुन्छ। र उहाँलाई जान्नको लागि के भन्नुभयो ब्रह्माजीले भने, वेदेषु दुर्लभम अदुर्लभम आत्मभक्तौ। यहाँ वेद अध्ययन गरेर हैन, त यहाँ भगवानले एक ठाउँमा भित्र गएर भन्नुभएको छ कि यो वेद अध्ययन गरेर मलाई प्राप्त गर्न सकिँदैन अर्जुन, मलाई उग्र तपस्याद्वारा पनि म प्राप्त हुँदिनँ, यसरी वर्णन गर्नुभएको छ। तर के गर्नुभयो यहाँ, वेदेषु दुर्लभम, ब्रह्माजी स्वयं भन्दै हुनुहुन्छ, यो सृष्टिकर्ता ब्रह्माजी जो यो संसार भौतिक संसारको स्रष्टा हुनुहुन्छ, त ब्रह्माजीले भन्दै हुनुहुन्छ वेदेषु दुर्लभम, वेदको अध्ययनद्वारा के छ त भन्दाखेरि भगवान दुर्लभ हुनुहुन्छ। अदुर्लभम आत्मभक्त, तर आफ्नो प्रेमी भक्तहरूको भक्तिको माध्यममा चाहिँ के हुनुहुन्छ? अदुर्लभम। यो ब्रह्माजीको वाणी हो, मेरो वाणी होइन। यो ब्रह्म संहिताको हामीले 5.33 मा हेर्न सक्छौँ। त उहाँ ब्रह्माजीले प्रमाण छोड्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भन्दा वेद पढेर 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 हामी मर्न सक्छौँ, तर भगवान के हुनुहुन्छ? वेद अध्ययनद्वारा दुर्लभम, वेदेषु दुर्लभम सुदुर्लभम अदुर्लभम आत्मभक्तौ। यहाँ हेर्नुहोस् त, भगवानको प्रेमी भक्तहरू, आत्मभक्तौ, एकदम आत्मामा भगवानलाई धारण गरेर प्रेमपूर्वक भगवानलाई धारण गरेर भगवानको प्रेमपूर्वक सेवा गरेर हिँड्ने भक्तहरू, त्यस्ता भक्तहरूबाट के हुनुहुन्छ? अदुर्लभम हुनुहुन्छ, भगवान टाढा रहनुहुन्न। त्यसरी यो ब्रह्माजीले गान गरिराख्नु भएछ। त्यसैले हामीले यो बुझ्नु पर्यो। त अर्जुनलाई भगवानले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि, हे अर्जुन, तिम्रा र मेरा यस्ता अनेकौं अनेकौं जन्महरू व्यतीत भइसके, ती सबै जन्महरूको मलाई याद छ, तर तिमीलाई त्यो याद हुँदैन। किन याद हुँदैन त? अर्जुनलाई चाहिँ किन याद भएन? कृष्ण र अर्जुन एउटै प्लेटफर्ममा उभिनु भएको छ हैन, एउटै धराधाममा, एउटै लडाइँको समरभूमिमा हुनुहुन्छ, एउटै रथमा विराजित हुनुहुन्छ, तापनि उहाँहरूलाई किन उहाँहरूमा यस्तो भिन्नता त भन्दाखेरि कृष्ण स्वयं भगवान हुनुहुन्छ भने अर्जुन जीव हुनुहुन्छ, एउटा जीवात्मा, एउटा सामान्य मानिस हुनुहुन्छ। त अर्जुनले अन्तिम समयमा शरीर त्याग गर्नुपर्दछ, जसरी उहाँले जन्म धारण गर्नुभयो र अन्तिममा यो शरीरलाई यहीँ छोडेर जानुपर्दछ। तर भगवानले कहिले पनि आफ्नो शरीर त्याग गरेर जानुहुन्न, आफ्नो सशरीर जानुहुन्छ। शरीर त्याग गर्ने बेलामा हामीले जीवनभरि गरेका जे पनि कार्यहरू छौँ त्यो सबै हामीले यहीँ छोडेर यहीँ बिर्सेर जान्छौँ। किनकि शरीर त्याग गर्ने बेलामा शास्त्रले बताउँदछ कि 40,000 बिच्छीहरूले एकैचोटि डङ्क मार्दाखेरि, एकैचोटि डस्दाखेरि, बिच्छीले जुन डङ्क मारेको भनिन्छ होला, डसेको भनिँदैन, त बिच्छीले जो आफ्नो पुच्छरबाट विष प्रहार गर्छ, डङ्क मार्छ, त्यो एउटा बिच्छीले डङ्क मार्दाखेरि मान्छेलाई पिसाब छुटाइदिन्छ भने 40-40 बिच्छीहरू, 40,000 बिच्छीले चाहिँ एकैचोटि डङ्क मार्दाखेरि कति पीडा हुन्छ होला मनुष्यलाई, त्यो जीवलाई। त त्यस्तो किसिमको पीडा हुन्छ। त्यसैले गर्दाखेरि यो शास्त्रवाणी हो। त त्यस कारणले गर्दाखेरि कुनै पनि जीवले शरीर त्याग्ने बेलामा, शरीर त्याग गरिसकेपछिको अर्को शरीर धारण गर्दाखेरि उसलाई त्यो कुनै पनि विगतको जीवनको स्मरण रहँदै रहँदैन। त यो कारण हो। त्यसैले भगवानले भन्दै हुनुहुन्छ यो सबैको बारेमा म जान्दछु, तर तिमीलाई त्यसको याद छैन। किन याद छैन भन्दाखेरि शरीर त्याग गरेर अर्को शरीर धारण गर्दाखेरि यो शरीर त्याग गरेको कमसेकम याद होला, तर फेरि उता जन्म लिने बेलामा जुन पीडा हुन्छ त्यो जीवलाई, आमालाई जति पीडा हुन्छ त्योभन्दा दोब्बर पीडा हुन्छ त्यो जन्मिने व्यक्तिलाई, किनकि भित्र ऊ एकदम सङ्कुचित भएर बसेको हुन्छ, निसासिएर बसेको हुन्छ। आमाले तातो खाँदा पनि उसलाई पीडा हुन्छ, चिसो खाइदिँदा पनि पीडा हुन्छ, पिरो खाइदिँदा पनि उसलाई पीडा हुन्छ, हैन। कहिले चटपटे खान मन लाग्यो आमालाई, खाइदिनु भयो, तर भित्र गर्भमा रहेको बच्चा उसलाई त एकदम चर्याउँछ छाला, है, पोल्छ, कहाँ भागौँ, भाग्ने ठाउँ खोज्छ, भाग्ने ठाउँ हुँदैन। त्यति पीडा सहेर ऊ जब जन्म लिँदाखेरि एकदम सङ्कुचित द्वारबाट बाहिर निस्किनु पर्छ। अहिले त चिरेर निकालिन्छ। सङ्कुचित द्वारबाट जब बाहिर निस्किनु पर्छ त्यतिखेर ऊ त्यो प्रेसरले गर्दाखेरि ऊ यति बाहिर आएर रुन्छ क्या त्यो, किनभने उसलाई पीडा भएको हुन्छ त्यो निस्किने बेलामा। अनि त्यो पीडाले गर्दाखेरि त्यो सब पूर्वजन्मको कुराहरू पनि उसले भुल्न जान्छ। यसरी यसको विस्तार वर्णन हामीले पुराणहरूमा पाउँदछौँ। त त्यहाँ भगवानले बताउनुहुन्छ यहाँ कि तिमीलाई यो कुराको ज्ञान छैन। किन ज्ञान छैन भन्दाखेरि यो हामीले जीवले जन्मनु र मर्नुपर्छ, त्यस कारणले गर्दाखेरि हामीलाई यो ज्ञान छैन। भगवानको न जन्म हुन्छ न मृत्यु हुन्छ। भगवान त आउनुहुन्छ अनि आफ्नो धाम फेरि फर्किनुहुन्छ आफ्नो कार्य गरेर। किनकि भगवानले यसै अध्यायमा भन्नुभएको छ कि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भनेर, कि जब जब धर्मको ग्लानि हुन्छ, हानि हुन्छ र अधर्मको चाहिँ अधर्मले विकास लिन्छ, आफ्नो फैलावट लिन्छ, त्यति त्यति बेला म फेरि यो धरतीमा आउँछु र म यसरी धरतीमा आएर अधर्मको नाश गरेर धर्मको स्थापना गर्नको लागि म युग युगमा प्रकट हुन्छु, यसरी भगवानले भन्नुभएको छ। त्यो श्लोकको म विस्तारपूर्वक समयमा म बताउने छु हजुरहरूलाई। त यहाँ हामीले बुझ्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि कि अर्जुनले जुन शङ्का उत्पन्न गर्नुभयो कि अपरम भवतो जन्म परम जन्म विवस्वत कथमेतद् विजानीयाम त्वम आदौ प्रोक्तवानिति भनेर जब उहाँले प्रश्न गर्नुभयो, तपाईँको जन्म त भर्खरै भएको, तर सूर्यदेवको त पहिल्यै भएको थियो नि, हैन? यो ज्ञान तपाईँले सूर्यदेवलाई कसरी दिनुभयो भनेर मैले यो कसरी विश्वास गरौँ त, हैन, कसरी बुझौँ भन्ने प्रश्न जुन छ, हामीलाई पनि त्यो शङ्का लागेको हुनसक्छ। तर यहाँ भगवानले बताइदिनु भयो 5औं नम्बर श्लोकमा के भन्नुहुन्छ भन्दाखेरि श्री भगवान उवाच, भगवानले भन्नुभयो बहूनि मे व्यतीतानि जन्मानि तव च अर्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तपः, हैन। म यो भगवान भएको कारणले गर्दा, भगवान के हो, भगवानको सत्ताको विषयमा ब्रह्माजीले पनि बताउनु भयो। ब्रह्माजीद्वारा बताइएका यी दुई श्लोकहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ र भगवानलाई हामीले वेद अध्ययन गरेर जान्न सकिँदैन भनेर ब्रह्माजीले प्रमाण छोड्नुभयो। के छोड्नुभयो भन्दा वेदेषु दुर्लभम अदुर्लभम आत्मभक्त हो। त भगवानलाई जान्नुको लागि के छ भन्दाखेरि भगवान स्वयंले पनि बताउनु भयो यहाँ भगवद गीताको 18औं अध्यायको 55औं श्लोकमा भक्त्या माम अभिजानाति यावान यश्चास्मि तत्त्वतः ततो माम तत्त्वतो ज्ञात्वा विशते तद अनन्तरम भनेर भगवानले भन्नुभयो। त्योभन्दा अगाडि एउटा अध्यायमा भगवानले के भन्नुहुन्छ भन्दाखेरि मलाई नमे विदु सुरागणा प्रभवं न महर्षय अहम आदिर्हि देवानाम महर्षिणाम च सर्वश। त यो भगवानले भन्नुहुन्छ कि मलाई नमे विदु सुरागणा, होइन, मैले हिजो अस्तिको दिनमा पनि हजुरहरूलाई बताएँ कि भगवानलाई सुरागणा ठुला ठुला देवताहरूले पनि जान्दैनन्, इन्द्रादि ठुला ठुला देवताहरू उनीहरूले पनि जान्दैनन्, ब्रह्माजीले पनि जान्नुहुन्न। प्रभवम न महर्षय, ठुला ठुला ऋषिहरू, महान ऋषि मुनिहरू जसलाई भनिरहेछौँ उनीहरूले पनि मेरो बारेमा ठिक ठिक तरिकाले जान्न सक्दैन। तर किन जान्दैनन् त भन्दाखेरि अहम आदिर्हि देवानाम, उनीहरूको उत्पत्तिको कारण नै मै हुँ। महर्षिणाम च सर्वश, ती महर्षिहरूको पनि उत्पत्तिको कारण म नै हुँ। त त्यसरी बताउनुहुन्छ। त्यसैले भगवानले, तर भगवानलाई जान्न कसले सक्दछ भन्दाखेरि भक्तले सक्दछ। भक्त्यामाम अभिजानाति यावान यश्चास्मि तत्त्वतः ततो माम तत्त्वतो ज्ञात्वा विशते तत् अनन्तरम। त त्यसैले भक्ति गर्नुपर्छ। भक्ति गर्नुलाई एक्लै एकान्तमा बसेर गरिने होइन। त्यो भक्तिको बारेमा पनि मैले हजुरहरू समक्ष बताएँ। यसलाई विस्तृत जान्नको लागि हजुरहरूले प्रयास गर्नुहोस्, सम्पर्कमा रहनुहोस्, होइन, त्यसरी बुझ्न सकिन्छ। त यो आजको श्लोकको सार सर्वस्व हजुरहरूलाई मैले यही बताएँ। र हाम्रो जो धार्मिक कार्यक्रमको पूर्वनिर्धारित समय लगभग सकिसकेको जानकारी प्राविधिक मित्रले गराइसक्नु भएको छ। त्यसैले आजको यो प्रसङ्गलाई यहीँ विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातःकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतावृन्द एवं प्राविधिक मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तुता तपाईँहरूको सेवक शान्तिदाता माधव दास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।